छेउछेउमा नबस है, घरिघरि पानी पर्दैछ यहाँ। ए घटिसक्यो क्या अहिले कान्छी अलि।
है अलि
तपाईँ चाहिँ के गर्नुभएको के?
लाइट देखाइदिएको
लाइट देखाइदिएको भन्दै हजुर, मलाई आउँछ रोटी बनाउनु।
रोटी
कस्तो सिकेर कस्तो दामी बनाउनुहुन्छ रोटी,
हो। खै पल्लो त तिमीले पोलेको खानु पऱ्यो एउटा तातो तातो।
अब म यसलाई लुगा किन्दै पकाउँछु।
हेलो गाइस, देखो ना, देखो ना गाइस, देखो ना गाइस, देखो ना क्या है ये गाइस, देखो ना गाइस, और देखो ना गाइस।
खोक्रै भएको छ हौ, हेर्दै कस्तो मजाले फुलेछ है।
अघि यहाँ भएको बोसो हो त्यो डब्बाको। अनि मितले त सुँगुर उही सुँगुरको बोसो रहेछ भन्छ घिउ। अन्त मैले घिउ हो अघि उ गरेको भने सुँगी अरे सुँगुरको बोसो हो यो घिउ होइन भन्छ।
मै ढोक्सीलाई हान्नु नि,
सुँगुरको बोसो चाहिँ कहाँबाट लाउनु?
रोटीमा सुँगुरको बोसो लाउँछ त।
अन्त भनेको बोसो त थिएन कहाँ, अघि घिउ चाहिँ ऊ खानु हुँदैन भन्छ, यस्तो कालो घिउ हुन्छ भन्छ।
छ्या त्यही त नि।
ए
यसरी राखेँ कि
अँ यस्तै गरेर राख न जेठी, यसरी खप्ट्याएर मैले जसरी राखेको छु नि त्यसरी नै।
ए यसरी, ए यसरी,
अनि आ हुन्छ कि, अनि भ्यात्त भएर भुइँमा यसरी हौ, यसरी आधी खप्ट्याएर
यसरी
हो त्यसरी
यहाँबाट राखेर के भएको हेर्न न, नानालाई सोध न, मलाई सोध्ने हो त्यस्तो कुरा? हामीले त तिमीलाई पो सोध्ने हो त, जेठी एउटा खाम भन्ने हो। तिम्रो अहिले
फेरि चाकु गइरहनु तर पुगेन होला।
मैले अघि आएर कति थोक चाखेँ थाहा छ?
के को एउटा रोटी खा।
हुन्छ हौ चाख्दा।
झोल
अनि खानु नि त, खानै पकाएको।
अचार, झोल अचार अनि अर्को के चाखेँ मैले? दुई थोक मात्रै चाखेर कान्छी।
झोल र अचार चाख्नु होला हौ।
अचार त सानो पिरो भएको छैन त बाउमा।
अँ पिरो भएछ, ढोक्सीले थोरै हालिदिएको छ त्यसको बाजेको त्यो।
ढोसीले नै होइन, तैपनि हाल्नु लगाएको पिरो हुँदैन। कुन हो जाडो कुन हो
मोबाइल हाली पठाउला है अहिले।
हजुर
रोटी राम्रो भएको छैन अहिले, किन खिचेको?
हुन्छ।
प्लास्टिक
उतातिर राख्दैन, त्यो भित्रै गर्नु न त, त्यहाँ के छ भित्र भुइँमा किन नि त्यो भुइँमै भित्र भुइँमा उता खानु पर्दैन। उसले त खप्टाइरहेको।
यसरी नै राख्नु भन्नु न, त्यसरी राख्यो भने चाहिँ रोटीहरू नि
भोक लागेको थियो होला साथीलाई, चिया पनि बनाइदिएन।
मलाई पर्दैन न, म चिया खाइसकेको त लागेको थिएन है मलाई। ऊ यस्तो पो हुन्छ यो तावा,
हौ त्यो त हुन्छ क्या,
त्यो हल्लाउँदै
किन यो चिप्लो भएको नाना? यो त लगाउनु है
तातिँदै गएपछि त्यो चिप्लो भएर तल
ल हो,
अब के पो लगाउने ढुङ्गाले
ढुङ्गाले चाहिँ चिप्लिँदैन
उता साइडमा लाउनु होला नि।
साथी। त्यसको त्यो चुच्चोले गर्दा त्यस्तो हुन्छ क्या।
रहेछ नि। त्यसलाई यस्तो काट्नु नि नाना, उयोले ग्याराक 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 बनाउनु न।
केले काट्नु सक्यो तल
ल्याउनु त नाना एउटा सानो ढुङ्गा, डर लाग्यो अहिले आगो यहाँ आफ्नो खुट्टामा आयो भने त है कान्छी। के यहाँ लाग्नु पर्यो।
पनि बोलाउनु भयो।
खोर्सानी त लाग्ला नि।
खोर्सानी लागेन?
गनाउँदैछ तिमीहरूलाई।
रोटीको मात्रै आउँदैछ।
रोटीले ओभरटेक गर है।
यो अघिको गनाउँदै छ कि छैन? के गनाएको थाहा छैन।
तेल काट त एउटा यो काटेको
आगोको बल्ल मिलेन हो, के भयो? अघिको ठुलो भयो भनेर घटाइदिएँ, सानो भयो आगो, आगो सानो भयो कान्छी। आगै उठ्ला। तिमीहरू छेउछेउमा नबस्नु है, घरिघरि पानी पर्दैछ यहाँ, आगो भुर्रै बल्छ।
काट, काटेर यहाँ ल्याऊ, मोलेर ल्याऊ न यहाँ रोटी यहाँ हालेर न। यो खानु न, चम्ची ल्याइदिएको छ त।
सेलायो त नाना।
अनि यहाँ खोइ खानै पाएको छैन।
पानी मात्रै गरेर त्यो घोल्दै दिनुपर्ने होला नि।
एकैचोटि बनाएर राखेको भए हुन्छ।
खै को नि ऊ थाहा छैन।
के हौ?
कफी
ए
खै ऊ खानमा के छ
शान्ति नाना अहिले नाच्छ मात्र।
अँ त्यहाँ अब यो पाउँदैन त सेलरोटी।
कसलाई अरे
कसले भनेको?
उयो हौ सयन होइन सयन
सायन। अब सायन आउँछ आउँछ, अब एकछिन ज्ञानी भएर बस।
साइन? यहाँ म रोटी खानलाई त मेरो छेउमा पो आउनुपर्छ त। ए मेरो छेउमा आयो भने मात्रै ढोगिसकेको, अघि ढोगिसकेको। यत्रो खाने, यत्रो खाने, सानो खाने अरे, सानो उसलाई सानो दिनु ल।
उता जाऊ उता जाऊ।
एकछिन तर्किनु देऊ न तेल।
ए हो
अँ
देमा त होला, देमा त हो त होइन, देमा
नमस्ते छोरी, सिलाको छोरी होइन ऊ?
उता जाऊ उता। उसलाई आधी दिनु अरे रोटी।
घटी चाहिँ के हो अहिले कान्छी? अलि
है। अलिक बढेको अग्लो नि भएको होला, अलिक सुहाउँदिलो देखेको होला हौ।
अलिक घटेको जस्तो लाग्यो मलाई। काम गरेर होला हौ। 11 पढ्दैछ होइन? बेबुसँगैको रहेछ। 66को हो,
खै कति सालको त? 65को अरे।
65को।
तपाईँको 66को?
66को।
अलिक जेठो रहेछ।
उयो साल मात्रै होला यिनीहरू, महिना के महिना हो यो?
महिनाले। महिना त कुन हो? सालबन्दीकै हो त, चिन्दैन।
मलाई देखेकै त छैन
नितु देमाको देप्पाको छोरी नि होइन कि काकाको पो?
होइन चिन्दैनौ नेमालाई?
मलाई देखेको छैन नि त उसले। म त्यो उनीहरू जन्मिँदा कहाँ उता थिएँ त अनि।
हो र?
तपाईँको भदैनीहरूको नाम चाहिँ जान्दछ कि?
ऊ सुवासी, सुवासीको
ए
उहाँको फुपू।
फुपू।
फुपू
तपाईँ चाहिँ के गर्नुभएको के?
लाइट देखाइदिएको।
लाइट देखाइदिएको भन्दैन त्यसलाई। ए
मैले एउटा स्टोरी हाल्छु नि।
मेरो पनि डलर बल्ल देखियो आज।
खुसी, खुसी भयो। हुन्छ के, गर्दै गर्नुपर्छ।
डल
छोरा मान्छेलाई
युट्युबको लागि चाहिँ हो।
धुन्छ अरे क्या,
पिरो झर्छ, त्यस्तो गराउनु हुँदैन। तिमीहरूको त ठिक है अलिकति।
धुन्छ अरे क्या, यस्तो भनेर क्या।
हाम्रो घरको मामाहरूले भयो त तिमीहरूलाई मार्थ्यो भने।
सुन्नु न, किन अब गर्नु
क्यामेरा
ओ मिसनमा
रोटी
हजुर, मलाई आउँछ रोटी बनाउनु।
सिकिराख है।
कस्तो दामी बनाइदिन्छ रोटी।
हो
कस्तो कुरा गर्नुहुन्छ हौ।
खै पल्लो त तिमीले पोलेको खानु पऱ्यो होला तातो
मामालाई खिलाइहाल, खिलाइहाल मामालाई।
म पनि आफै हालिदिनु क्या तातो तातो।
मम्मी यति दामी खानाहरू बनाउँछ हरेक आइटमहरू अन्त
म पनि राम्रो बनाउनुहुन्छ पुष्पला।
मम्मीकै छोरी हो भन्नु न।
त्यही हो कि होइन भन्नु त भाइ चाहिँ म पनि राम्रो बनाउँछु।
ए साँच्ची माइजूले त भान्जीको हातको खानु भएको छ त 3 महिना।
हो त। ए सिक्किममा
ओ भाँडा मोल्नेहरू आयो, भाँडा मोल्नेहरू।
अनुहार नदेखाउनु अरे, अब के गर्नु, रोटी मात्रै देखाउँदैछु
यहाँ बस्नु अरे दुईजना पर।
त्यसो भन्नुभयो नानाले, त्यसो भन्नुभयो।
मैले। अँ आज मैले अनुहार देखाएको छैन भान्सेको, मुस्कान र नानाको मात्रै देखाएको छु। तँलाई त नदेखा भने नि देखाउँछु तँलाई त,
गरेको खोइ उयो रमेश
म टेर्छु।
छेउछेउमा।
नाना नमस्ते अरे उहाँ पर देखाएनस्?
भाँडा मोल्दै
अस्ति मलाई माथि पर भनेको छ आगमन हो कि के अरे।
आमै इन्टरभ्यू दिनु न त अब क्यामेरा
यिनीहरू दुईजना भाँडा मोल्नु आएको होइन, भाँडा मोलेर नि खानु नदिने।
बाफ्रे मऱ्यो।
बेबीको एक्जाम कहिलेदेखि आन्टी?
अनि सेल रोटी 50 भन्छ, तर मैले डिस्काउन्ट 40।
बेबोको एक्जाम त अब कुन त कहिले हो, भर्खर टुर गएर हिजो आइपुग्यो।
ए कहाँ लगेको थियो?
क्यामेरा खोल्ने बित्तिकै
जोमसोम। अनि त्यहाँबाट ज्याकेटहरू त थियो र पनि आफ्नो आमाको मन नि भनेर नयाँ ज्याकेट पनि किनेर 4000मा किनेर पठाएको त उतै चढाएर आएछ चढाएर। त्यस्तो पो छ त मेरो छोरा।
के
अनि म एक्लै पठाउन मन पर्दैन क्या त्यसलाई, कहीँ पनि केही जतन गर्नु जान्दैन अहिलेसम्म।
साँच्ची है, सिमरन त गोरी पो भएको
मैले भने त गोरी गोरी भएको छ यो।
के राख्छ भनिहाल
भित्र बसेर क्या क्यामेराभित्र बसेको
अस्ति काली थियो आए गोरी भएको थियो, गोरी भएको उल्टो परेछ।
काली हुनुभयो दिलवाली कहिले हुने हो?
घाममा हिँड्दा गोरी हुँदो रहेछ, घाममा हिँडेको
आँखा चिप्रो भयो भने रोटी चाहिँ ठुल्ठुलो बनाउँछ।
तातो झिरले अहिले म आँखा फेरि ठुलो पारिदिन्छु होला हौ उम्रेलाई,
भाइ त्यो लाइट बन्द गर त नानी, लाइट अफ गर त।
होइन। यहाँ शनिहरू छैन भने पढाउँदै आउँदैन।
त्यो माथि चाहिँ झुन्डिरहेछ कि टोइलेटको भित्र हेर्न, टोइलेटकै भित्र छ के झुन्डिरहेछ।
उम्रेलाई।
बालेकै छ त नि।
अफ गर नि।
त्यत्रो ज्याकेट हराएर त यसलाई त
मेरो नि गल्यो।
उयो भएर होला।
अब म यसलाई लुगा किन्दै पठाउँछु। यसले त तर सुरुदेखि नै वाक्कै ऊ जान अगाडिदेखि नै रिस उठाएको थियो। दुईवटा सुरुवाल किन्दै मोटो मोटो दुइटै फोटो काटेर मरेछ। म एकछिन क्यामेरा जाँदाखेरि हेर्नु नि, मलाई त रिस उठेर नि झन्डै मरिन। उता दिदी चाहिँ साह्रो साह्रो भएर आउनुभयो, गएँ त्यो चन्द्रले ठिक्क सुरुवाल काटेर दिएको त फेरि छोटो थ्री क्वार्टर जस्तो बनाएछ। मलाई त रिस उठेर झन्डै मरिन। त्यस्तो अहिले त गरेको थियो लोजर अनि त्यो ज्याकेट हराउनुलाई रहेछ। अनि होटलमा राम्ररी आफ्नो सामानहरू हेरेर पर्खिहाल्छ नि, नअत्ताली निस्किनु पर्छ।
ए ल
यो त माचिदियो लु त।